दर्शकबिन, यति बेला हामी धादिङमा छौँ।
दुई रात चाहिँ यहीँ सुत्यो। तिन रातको दिन चाहिँ बिहानै निस्केर गएपछि अनि बसमा चढेर गयो भन्थ्यो।
धादिङकी सबिता मोक्तान यही मङ्सिर 9 गतेका दिनदेखि बेपत्ता भएकी छन्। आज हामी माइती पक्ष समक्ष आइपुगेका छौँ।
बसमा चढेर गएपछि बुद्ध बसमा चढेर गयो भने चोकमा गएर सोद्धाखेरि अनि त्यहाँबाट चाहिँ त्यसले फोन 10 बजीतिर एकचोटि फोन लागेको थियो अरे।
श्रीमानसँग डिभोर्स भएको थियो रे। डिभोर्स पछि फेरि सम्झौता अनुसार सँगै बसेका थिए रे। अहिले उनको 12 वर्षका छोरा पनि छन्।
अनि त्यहाँबाट
आज हामी केही कुराकानी उहाँका आफन्तजनहरूसँग कुराकानी गर्दैछौँ।
फोन पनि लागेन।
यो भिडियो पुरा हेरेर लाइक अनि सेयर गर्न नबिर्सनुहोला ताकि सबिता मोक्तानलाई कहीँ कतै भएको भए भेट्न सकियोस्।
त्यस्तो चाहिँ दुई रात चाहिँ यहीँ सुत्यो।
हजुर,
तिन रातको दिन चाहिँ बिहानै निस्केर गयो।
9 गते दिन
गएपछि अनि बसमा चढेर गयो भन्थ्यो। बसमा चढेर गएपछि बुद्ध बसमा चढेर गएको भने चोकमा गएर सोद्धाखेरि अनि त्यहाँबाट चाहिँ त्यसले फोन 10 बजीतिर एकचोटि फोन लागेको थियो अरे। अनि त्यहाँबाट चाहिँ फोन लाग्दैन,
त्यो भएर फोन लाग्यो। यहाँ आउँदा कस्तो उहाँको व्यवहारमा केही फरक देख्नुभएको थियो?
फोन पनि लागेन।
आनी बानीमा
त्यस्तो
पहिलाभन्दा केही फरक व्यवहारहरू गर्नुभएको थियो कि थिएन यहाँ आउँदाखेरि?
त केही थाहा थिएन। एक्लै आउँथ्यो, एक्लै आएर अनि बुढा चाहिँ पनि सँगै आएको थियो दसैँ तिहारमा नि। अनि तिनीहरू ठाडाठुडु चाहिँ पर्थ्यो क्या अरे, त्यत्तिकै मिलिरहन्थ्यो
उहाँको श्रीमानसँग उहाँको सम्बन्ध के कस्तो थियो हजुरहरूलाई केही थाहा छ?
होइन, राम्रै बस्थ्यो।
राम्रै बस्थ्यो।
राम्रै
एक्कासी केही कुरा थाहा नहुँदा नै भनौँ, जस्तै एक्कासी केही कुराहरू केही कारणवश कारण केही नहुँदा पनि उहाँ निक्लिएर जानुभएको घरबाट।
त्यत्तिकै निस्केर गएको, केही पनि थाहा छैन। बुढालाई पनि खोजेर हिँडेछ, कहीँ फेला पारेन।
तपाईँहरूले उजुरी चाहिँ कहाँ कहाँ दिनुभयो खोज्नको लागि?
उजुरी खोज्नुको लागि उजुरी बेनीघाट चौकीमा दियो क्यारे। अनि त्यहाँबाट ल भएन, अब माइती नेपालमै जानु पर्यो, तैपनि खोज्छ कि भनेर उ गर्यो। अनि माइती नेपालमा गयो सोध्नलाई, गएको। अनि के अरे सबिता मोक्तानको त फोटो आइसक्यो, यतातिर पर्दैन भन्यो माइती नेपाल धादिङमा।
माइती नेपालमा
अनि
कति समय अगाडिको कुरा? माइती नेपालले चाहिँ कति समय अगाडि तपाईँहरूलाई यो फोटो आइसकेको छ भनेर भन्नुभयो?
जुन दिन हामीले यहाँबाट अब उहाँ गएन भनेपछि कति दिन, 3-4 दिनपछि दियो हामीले रिपोर्ट। 3-4 दिनपछि हामीले पुलिस चौकीमा गएर फोटो बुझायो, यो मान्छे हरायो, सकेसम्म तपाईँहरूले खोजिदिनु होला, रोकिदिनु होला, कतै कतै गएछ भने बोर्डरतिर कता कता गएपछि अनि भनेको थिएँ है। अनि यही मान्छे हो, यही हो सबिता मेरो कान्छी छोरी भन्ने कुरा यही हो।
यो चाहिँ उहाँको फोटो होइन? जुम गर्नु
यही हराएको अनि खोजेको, अनि खोइ आजसम्म फेला पारे छैन।
यहाँबाट 9 गते निक्लिएर जानुभएको।
9 गते बिहान 8:30 बजे यहाँबाट चोकमा निस्क्यो। अनि त्यहाँ निस्केपछि अनि बुद्ध बसमा चढेर गयो भने मैले फर्काउनु जानु लागेको थिएँ। अनि गएको, म पनि गएको, ऊ पनि बस चढेर गएछ। बस चढेर गएपछि अनि फेला पारिनँ त्यहाँबाट चाहिँ।
उहाँको परिवारसँग चाहिँ कस्तो सम्बन्ध, जस्तै श्रीमान बाहेक सासू ससुरा कोही हुनुहुन्छ कि हुनुहुन्न उहाँको?
सासु ससुरा त यता घरतिरै छ, त्रिशुलीतिर बस्छ, उनीहरू त काठमाडौँ कोठामा बस्छ। तर उनीहरू राम्रै मिलेरै बसेको थियो बस्नु त। अनि त्यही एक्कासी त्यही के भयो के भयो निस्केर हिँडिहाल्यो।
थोरै हामी दिदीसँग जोडिन्छौँ। दिदी, हजुरको नाम भन्नुहुन्छ?
मेरो माया लामा,
जस्तै तपाईँको हराउने चाहिँ को हो?
मेरो आमाजु दिदी, कान्छी आमाजु।
तपाईँको आमाजु दिदी। त्यस्तै हराउनुभन्दा पहिले उहाँ आउनु हुँदाखेरि तपाईँले पहिलाको भन्दा केही छुट्टै व्यवहारहरू पाउनु भएको थियो उहाँ?
अह, त्यस्तो केही थिएन। दसैँ तिहारमा बुढाबुढी सँगै आउनुभयो, अनि त्यसपछि जानुभयो।
केही फोन? हजुर,
त्यसपछि लास्टमा जाडो महिना ताका यस्तै पुसको कि 9 गतेतिर हो कि त्यसरी आउनुभयो। अनि त्यसपछि यहाँबाट चाहिँ कोठा भनेर जानुभयो घरबाट चाहिँ, अनि उहाँ पुग्दै पुगेन।
म घरै जान्छु भनेर
अनि नपुगेर उहाँबाट फोन आयो, यहाँबाट फोन गर्दा पनि लाग्दैन, उहाँबाट फोन गर्दा पनि लाग्दैन, मोबाइल अफको
उहाँ पुग्नुभयो।
स्विच
अफ।
यहाँ आउँदा कस्तो फोनमा बोल्ने यताउति जाने पहिलाको भन्दा छुट्टै केही त्यस्तो केही फरक थियो? फोनमा बोल्ने यताउति केही गर्नुहुन्थ्यो?
फोनमा त्यसरी बोले चाहिँ थाहा पाएन। उल्टै त्यही बुढासँग नै भोलि नआइज अब म आउँछु भनिरहनु भएको थियो उताबाट चाहिँ।
हजुर,
अनि त्यहाँबाट होइन म भोलि त्यहाँ आउँछु, त्यहाँ आएर कुरा गरौँ भन्नुभएको थियो बुढाबुढी चाहिँ।
त्यस्तो फोनमा केही चर्काचर्की भएको आवाजहरू केही थाहा पाउनुभएको थियो?
अह, त्यो चाहिँ आएको छैन। फोनमा त्यसरी बाजेको चर्का चर्की भएको चाहिँ सुनेन।
त्योभन्दा पहिले दिदी यहाँ आउनुभन्दा पहिले, तपाईँको आमाजु यहाँ आउनुभन्दा पहिले आमाजुको श्रीमानले चाहिँ यस्तो छ उस्तो छ भनेर तपाईँहरूलाई केही खबर गर्नुभएको थियो कि थिएन? हाम्रो यस्तो भएको छ उस्तो भएको छ केही, जस्तै भनौँ न झगडा अलि?
झगडा चाहिँ भएको।
ठाटाठुटु झगडा भइरहन्छ भन्नुभयो, आमाहरूलाई भन्नुभएको रहेछ, मलाई चाहिँ थाहा थिएन। मैले आमालाई भनेको थिएँ भन्नुभएको थियो।
ए आमालाई
त्यसले त के भनेछ भने म यो हरिशसँग त बस्दिनँ आमा, म त विदेशै जाने हो, अब म त आफ्नै विदेश जान्छु भने हो है, विदेश जान्छु म, विदेशै जान्छु, बरु यससँग कति बस्ने होला खालि भने नटेर्ने भनेको थिएँ।
जान चाहिँ विदेश भनेर जानुभयो क्या।
अनि विदेश जान्छु भनेको थियो। अनि विदेश चाहिँ जाँदा जाँदा त यहीँबाट राम्रै सल्लाहले गयो भइगयो नि, यहीँबाट पठाइदिइहाल्छ तँलाई सबैजना मिलेर भन। नै म त इन्डियाबाटै नि जानु पाउँछ, सकिहाल्छ नि भन्यो। म त विदेश जाने भने त्यति हो त्यसले भनेको मलाई। अनि के भन्यो भने तिमीहरूले फोन नगर, मलाई फोन लाग्दैन, म गएपछि अब म आफै गर्छु भने के। अनि आफै गर्छ होला, फोन गर्छ होला आफै भन्दा भन्दा यत्रो दिन भइसक्यो, एक कल फोन पनि आएन।
जस्तै तपाईँहरूलाई कोही माथि शङ्का छ, जस्तै उहाँको श्रीमानको परिवारसँग कोही सम्बन्धित मान्छे, तपाईँको परिवारसँग कोही सम्बन्धित मान्छे त्यस्तो केही गर्यो होला, कतै लगेर छोडिदियो होला, त्यस्तो केही शङ्का छ कि छैन कसैमाथि?
छैन छैन, तिनीहरू घरपट्टिबाट केही शङ्का छैन, छैन।
घरपट्टिबाट केही शङ्का छैन हजुर?
घरपट्टिबाट त जम्मै रुवाबासी छ, खोज्नै पर्छ, यत्रो दिन भइसक्यो, कहाँ गएर बसे, कसले के गरे होला, खोज्नु परिहाल्छ नि। मान्छेले कुखुरा चल्ला हराए त खोज्छ, अनि मान्छे हराएको खोज्छ, खोज्नै पर्छ भने कि सासू चाहिँ उहाँ। म काठमाडौँ गएको थिएँ, अनि बाबु नि रोयो कि, मलाई नि रुनु मन लाग्यो एकदमसँग। अनि बाबु पनि रोयो, त्यसको सासू पनि रोयो के है। अनि कहाँ गयो फुत्त निस्केर, कहिले यसरी जान्थेन घर छोडेर, के भयो होला, कसैले केही गरेर लग्यो क्या हो, आजसम्म पत्ता लगाउनु सकेन, जसरी भए नि खोज्नु त परिगयो नि भने सासू चाहिँले।
जस्तै परिवारमा त्यस्तो कसैले केही गर्यो होला भन्ने कुराहरू हजुरलाई केही शङ्का छैन हजुरहरूलाई?
अनि छैन त्यस्तो तिनीहरूको परिवारमा मिलेकै छ कि कसैले केही गर्दैन, यो बाहिरकै मान्छेले यस्तो गर्यो त्यसलाई, बाहिरकै मान्छेले।
जस्तै बाहिर केही भन्नुपर्दा पनि बाहिरको त्यस्तो कोही शङ्कात्मक व्यक्तिहरू उहाँ कसैसँग श्रीमान बाहेक अरू कसैसँग सम्बन्धमा बसेको कुराहरू केही जानकार छ हजुरहरूलाई?
त्यो अब आफू त यहाँ छ है, केही थाहा हुँदैन, काठमाडौँ उनीहरू बसे मान्छे। मलाई त बोलाउनु त बोलाएको थियो, आऊ है आमा एकचोटि भनेको थियो ज्वाइँले, हरि ज्वाइँले के एकचोटि आउनु, तपाईँको छोरीको चालचलन बुझ्नु पऱ्यो कि, आउनु न आउनु भनेको थियो। अब मेरो त यहाँ काम परिरहन्छ, म आउनु पाउँदैन, अब तिमीहरू के चाहिँ भएर केही नि गरे छैन, मैले त राम्रै देख्छु, तिमीहरू मिलेरै खाऊ बस, के चाहिँ गरे र भनेको थियो। खालि रिसाइरहन्छ मसँग, आउनु न एकचोटि भनेको थिएँ क्या। अनि सविताले अनि त्यहाँबाट म आउनु लागेको आमा उता भनेर, ल ल आइज नि त किन त भने। अनि आयो त्यही यहीँ आएपछि अनि बस्यो 2-3 दिन, त्यहाँबाट निस्केपछि चाहिँ फोन गरेँ।
जस्तै यहाँ हामी अहिले दिदीसँग फेरि जोडिँदैछौँ। दिदी, तपाईँलाई त केही कुराहरू जस्तै आमाजु भनौँ एउटा साथी जस्तो सम्बन्ध हुन्छ भन्छ, आमाजु बुहारी, नन्द भाउजू, यस्तो जस्तै देवर भाउजू जस्तो सम्बन्ध आफ्नो चाहिँ अलिकति प्रिय हुन्छ भन्छन्, त्यस्तो सम्बन्ध भइ हुँदा पनि तपाईँलाई त्यस्तो कुराहरू केही जस्तै झगडाको कुराहरू त्यस्तो कुराहरू केही सेयर गर्नुहुन्थ्यो हुँदैन?
हामीलाई थाहा नै हुन्थेन, उल्टै हामी झगडा पर्दा नै हामीलाई सम्झाउने बुझाउने नै उही हो।
झगडा त
केही पर्दाखेरि अब सबै गर्ने नै उही हो। त्यस्तो त केही थाहा भएन। एक्कासी अब कोठा भनेर निस्केर जाँदाखेरि एक्कासी नै अब यसरी
जस्तै तपाईँहरूले उजुरी दर्ता गर्नु भइसकेपछि जस्तै भन्नुभयो माइती नेपालमा फोटो आइसक्यो, हामी खोज्ने प्रयास गर्दैछौँ भनेर भन्नुभएको पनि भन्नुभयो। त्यो पछि हजुरहरूले पछि गएर बुझ्नुभयो कि भएन, खोजी गरेको छ कि छैन भनेर?
त्यसपछि हामीले त्यहाँ गएर चाहिँ सोधेनौँ, नम्बर दिएको थियो है, फोन गर्नु ए नम्बरमा भन्यो, पुलिसलाई हो कि कसलाई
हजुर,
फोन गर्दाखेरि के भन्नुभयो भने हामीले यो फोटो 75 जिल्लामा नै हामीले छापिसके भन्नुभयो।
त्यो खिचाइ।
भनेपछि अनि हामीले भेट्ला नि त भनेर आज 3 महिना भयो, न एकल फोन छ, न भेट्ने मान्छे, न कुराकानी केही छैन।
तपाईँहरूले फोन गरेर केही दबाब दिनु भएन, मेरो मान्छे अहिलेसम्म भेटिएको छैन, काम तपाईँहरूले के गर्नुभएको खोजिदिनु पर्यो भनेर त्यस्तो केही कुराहरू राख्नुभएको छ कि छैन माइती नेपाललाई?
खोजिदिनु पर्यो भनेर चाहिँ गर्दाखेरि अनि उल्टै अब यो नम्बरमा फोन गर्नु भन्नुभयो। अब उहाँ दिदी जानुभयो त्यतिखेर चाहिँ साथी अब अनि उहाँ दिदीलाई थाहा होला।
त्यो
अब म के के भन्नु दिदी,
माइती नेपालमा उता धादिङ जाँदाखेरि उयो ठुल्छोरी गएको थियो। अनि उनीहरूलाई के के भन्यो भने पहिले गइसक्यो मान्छे अहिले हक तिहार भने थाहा छैन र भने के थर्का होइन त, त्यसो भन्यो अरे के, उल्टै थर्काएर पठाए अरे।
उल्टै अब उजुरी दिन जाँदा उल्टै थर्कायो।
जस्तै हामी दिदीसँग थोरै जोडिनेछौँ। दिदी यता आइदिनु है।
मेरो सरिता सुनार।
सरिता सुनार, तपाईँहरू माइती नेपालमा जाँदाखेरि त्यहाँ कस्तो जस्तै भनौँ तपाईँहरूले सोधखोज गर्दाखेरि के कुरा गर्नुभएको थियो उहाँले?
हजुर।
मैले लगेर त्यो फोटो दियो, रिपोर्ट हालिदियो, दियो, यो फोटो अस्ति नै आइसक्यो भनेर भन्नुभयो। अनि खोजिदिनुहुन्छ, कहिलेसम्म खोजिदिनुहुन्छ भनेर सोद्धाखेरि हामी के खोज्दै घर घर हिँड्ने होइन, अब देखेको ठाउँमा भेट्यो भने समाएर राखिदिने हो भनेर त्यो एउटा आइमी थियो, त्यो आइमीले उल्टै हामीलाई गाली गर्यो। पहिलो गएर।
एउटा विवाहित महिला जसको बच्चा छ घरमा र परिवारले कुनै पनि हरकत नगर्दा, कुनै कारणवश नहुँदा, कारण नहुँदा हराएको मान्छेलाई सकेसम्म यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनु होला। उहाँ जहाँ कहीँ भए पनि उहाँलाई पनि हामी अनुरोध गर्दछौँ कि तपाईँको परिवारले तपाईँलाई खोजिरहनु भएको छ विगत 3 महिनादेखि। तपाईँले कतैबाट यो भिडियो हेरिरहनु भएको छ भने कृपया परिवारको सम्पर्कमा आइदिनु होला।